रविजीको कुनै पनि संलग्नता देखेन भनेर लेख्ने को हो? ए फटा, त्यस्तो लेख्ने? ए बेइमान, त्यस्तो लेख्ने? ए निमक हराम, जनताका तलब भत्ता खाएर त्यस्तो लेख्ने? 41 वर्ष भयो वकालत पेसामा गरे, एउटाले गर्नुपर्ने काम, कानुनले एउटाले गर्नुपर्ने काम त्यसले नगरिकन अरू कसैको दबाबमा, अरू कसैको सिफारिसमा, अरू कसैको जालझेलमा मुद्दा दायर गर्यो भने त्यो मुद्दाले ठाउँ लिँदैन। अब धनराज, मनराज, गणराज, कनराज को को छन् तिनीहरूलाई पनि यो सत्ता छौन्जेल मुद्दा लाग्दैन। संसदीय समितिले छानबिन गर्न सक्दैन र हुँदैन भनेर मैले पटक पटक डे वानदेखि, पहिलो दिनदेखि भन्दै आएको थिएँ। अब छानबिन गर्ने संसदीय समिति अनि दोहोरो अर्थ लाग्ने गरी प्रतिवेदन दिने, रविले चाहिँ नि के पनि गरेका छैन है सहकारीमा पनि उसैले लेख्ने, अनि रविलाई कारवाही गर्नुपर्छ है भनेर पनि उसैले लेख्ने। यो जस्तो नालायक प्रतिवेदन संसदीय इतिहासमा कहिले पनि आउँदैन। त्यस कारणले यसको कारणले गर्दा जनता भ्रममा परे। भ्रममा परेको कारणले गर्दा ओहो रविलाई कारवाही गर्नु हुँदैन भन्ने र कारवाही नगरी हुँदैन भन्ने कुराहरू आयो। नम्बर 1 मैले त्यो भने। नम्बर दुई, प्रधानमन्त्री जो जो भए ती ती प्रधानमन्त्रीलाई एउटा एउटा, दुईटा दुईटा, एक जोर जोर, एक जोर जोर, दुई जोर जोर, एक दर्जन दुई दर्जन ठग र अपराधी नभई नहुने रहेछ। ठग र अपराधी वरिपरि नराखी प्रधानमन्त्री टिक्न सक्दो रहेनछ। कुनै प्रधानमन्त्रीले कुनै ठग र अपराधीलाई, कुनै प्रधानमन्त्रीले कुनै ठग र अपराधीलाई, तपाईहरुले भन्नुभयो नि अहिलेको प्रधानमन्त्रीलाई को को ठग चाहिए हा? तपाईहरुले अहिले नाम भनिसक्नुभयो। ती ती ठगलाई राखेर शासन चलाउने। यहाँभन्दा अगाडिको प्रधानमन्त्रीलाई को चाहिएको थियो? रवि ठग चाहिएको थियो। त्यसो भएर एउटा न एउटा ठग, एक दर्जन न एक दर्जन ठग, एक दर्जन न एक दर्जन अपराधी वरिपरि नराखी सत्ता चलाउन नसक्ने भयो। सबभन्दा पीर नेपालको अहिले त्यो। हामीले नेपाली जनताले 75 वर्ष लाएर ल्याएको संविधान सभा र संविधानलाई खतम पार्ने षड्यन्त्रका स्वरूप यी प्रधानमन्त्रीहरू, म अब अरूलाई दोष दिने कुरै भएन नि। एउटा प्रधानमन्त्री भन्छ यो ठगै हो, अर्को प्रधानमन्त्री होइन भन्छ यो चाहिँ ठग होइन। अब कसको कुरो पत्याउनुहुन्छ? दुइटै प्रधानमन्त्री हाम्रै तलब भत्ता खाएर प्रधानमन्त्री भए, हाम्रै भोटले प्रधानमन्त्री भए। एउटा प्रधानमन्त्री यो अपराधी नै हो भन्छ, अर्को प्रधानमन्त्री होइन भन्छ, एउटा प्रधानमन्त्री कारवाही गर्छु भन्छ, अर्को त्यसलाई च्याप्पै समातेर अँगालो मारेर बस्छ। यो के गर्नु? पर्या फसाद त्यो हो। यसको उपचार के हो? प्राध्यापकहरू बोल्दैनन् यसबारेमा। अब यो रविलाई थुन्नु सुन्नु के मतलब? रविलाई थुने पनि केही हुँदैन, छोडे पनि केही हुँदैन, त्यो प्रधानमन्त्री भए पनि केही हुँदैन, नभए पनि केही हुँदैन। त्यो कुरै ठुलो कुरो होइन। ठुलो कुरो चाहिँ इमानको कुरा, ठुलो कुरो चाहिँ नीतिका कुरा, सिद्धान्तका कुरा। अब तपाईँहरू भन्नुहोला यो अदालतबाट छुट्न नि सक्छ, छिट्टै छुट्न सक्छ, किनभने यो हल्ला गरेर नारा लाएर छुट्ने होइन। ओलीजीसँग यसो गरेर क्या टाई कसेर अङ्गबाल गरेर विभिन्न प्रकारको मोलतोल र बार्गेनिङ गरेर मुद्दा कमजोर बनाइदिउँ कि थुनिदिउँ त बाबु भनेपछि कमजोर त कसले बनाउँछ? महान्यायाधिवक्ताले बनाउँछ। मुद्दा कसरी हाल्ने? बडो सजिलो तरिकाले हालिदिन्छ मुद्दा। मलाई मेरो अनुसन्धानबाट त खास खास कुरो पत्ता लागेन। संसदीय समितिले कारवाही गर्नु भने हुनाले मुद्दा दायर गरिदिएको छु भनेर लेख्छ त्यसले। त्यसो भनेपछि अदालतले कारवाही गर्न सक्दैन। यहाँ वरिष्ठ अधिवक्ता मेरो साथी पनि हुनुहुन्छ, म पनि 41 वर्ष भयो वकालत पेसामा गरे। एउटाले गर्नुपर्ने काम, कानुनले एउटाले गर्नुपर्ने काम त्यसले नगरिकन अरू कसैको दबाबमा, अरू कसैको सिफारिसमा, अरू कसैको जालझेलमा मुद्दा दायर गर्यो भने त्यो मुद्दाले ठाउँ लिँदैन। जस्तै उदाहरणको निम्ति नागरिकताको प्रमाणपत्र कसले दिन्छ? सिडिओले। गृहमन्त्रीले दिन्छ?
दिँदैन। प्रधानमन्त्रीले दिन्छ? दिँदैन। किन? नागरिकताको प्रमाणपत्र दिने छुट्टै ऐन बनाएर, संसदले ऐन बनाएर सिडिओलाई अधिकार दिएको छ। त्यसकारण प्रधानमन्त्रीले सक्दैन, त्यसकारण गृहमन्त्रीले सक्दैन। तर प्रधानमन्त्री र गृहमन्त्री अन्तर्गत हो नि सिडिओ भन्न पाइँदैन। त्यस्तै अनुसन्धान।